मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब सार्वजनिक सूचनाबाट पनि यहाँहरूले जानकारी पाइसकेकै स्थिति छ। भर्खरै कार्यव्यवस्था समितिको बैठकमा पनि अब मान्य सदस्यहरू बसेर आउनु भएको छ। अब मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र आज हामी कार्यव्यवस्था परामर्श समितिमा भएका धारणा र निर्णयको आधारमा बैठकलाई हामी अगाडि बढाउँछौँ र म मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म मान्य सदस्यहरूलाई आज भएको भर्खरै मात्रै कार्यव्यवस्था परामर्श समितिको बैठकले गरेका निर्णय र त्यहाँ भएका समझदारीको बारेमा ध्यान आकृष्ट गराउन चाहन्छु। त्यहाँ आज हामी जरुरी विषयमा मात्रै प्रवेश गर्ने बारेमा एउटा समझदारी भएको कुराहरू यहाँ पनि जानकार हुनुहुन्छ भन्ने मैले ठान्दछु। त्यसले गर्दा मान्य सदस्यहरू त्यहाँ एउटा कुराहरू गर्ने, यहाँ र अर्को कुराहरू गर्ने, यहाँ बसेर एउटा कुराकानी गर्ने, तल बसेर अर्को कुराकानी गर्ने, हामी कस्तो खालको परिपाटीको विकास गर्छौँ? त्यसले गर्दाखेरि मान्य सदस्य, यस्तो गलत परिपाटीको विकास गर्न हामीले उद्धत नहौँ। जे समझदारी भएको छ त्यसको आधारमा अगाडि बढौँ। त्यसले गर्दाखेरि म मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 1 देखि 7 सम्म रहेको कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभाको चालु तेस्रो अधिवेशन अवधिभर भए गरेका काम कारबाहीको संक्षिप्त विवरणको सम्बन्धमा यहाँहरूलाई जानकारी गराउँछु। भए गरेका काम कारबाहीको संक्षिप्त जानकारी। मान्य सदस्यहरू, प्रतिनिधि सभाको तेस्रो अधिवेशन 2080 साल माघ 22 गते सोमबार प्रारम्भ भई आज 2081 साल वैशाख 2 गते आइतबारसम्म जम्मा 70 दिन चालु रह्यो, जसमध्ये 23 दिनहरूमा 23 पटक बैठक बसी जम्मा 81 घण्टा 55 मिनट संसदीय काम कारबाहीमा व्यतीत भयो। 2. प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 5 को व्यवस्था बमोजिम मिति 2080 फागुन 6 गते र चैत्र 6 गते बैठकहरूमा सञ्चालन भएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रममा 26 जना मान्य सदस्यहरूले सोध्नुभएको प्रश्नको सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिनुभएको थियो। 3. सभाको पहिलो बैठकमा पेश भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080लाई मिति 2080 फागुन 6 गतेको सभाको बैठकले स्वीकृत गरेको थियो। त्यसैगरी सभाको पहिलो बैठकमा नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट आयोगको कार्यविधि थप गर्ने गरी जारी भएको आदेश बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 को उपदफा 2 बमोजिम पेश भएको थियो। 4. मिति 2080 फागुन 30 गतेको बैठकमा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम राख्नुभएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित भएको थियो। 5. सभाको तेस्रो अधिवेशनबाट यस अधिवेशनमा प्राप्त दुईवटा सन्धि सम्झौताहरूमध्ये बिमस्टेक बडापत्र बिमस्टेक चार्टरलाई मिति 2080 चैत्र 20 गतेको सभाको बैठकले अनुमोदन गरेको थियो भने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापनासँग सम्बन्धित सम्झौता Framework Agreement on the Establishment of the International Solar Alliance ISA माथिको सामान्य छलफल प्रारम्भ भइसकेको छ। त्यसै गरी मिति 2080 फागुन 14 गतेको बैठकमा पेश भएको आर्थिक वर्ष 2081-82 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि मिति 2080 चैत्र 1, 5, 6 र 7 गतेको सभाको बैठकमा छलफल गरिएको थियो। 7.
सभाको यस बैठकमा प्रतिनिधि सभामा 5वटा सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 समितिमा विचाराधीन रहेको छ। सङ्घीय निजामती सेवा विधेयक 2080 माथिको सामान्य छलफल समाप्त भएको छ। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 र बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 सभामा प्रस्तुत भएका छन् भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2080 दर्ता मात्र भएको स्थितिमा रहेको छ। साथै सभामा उत्पत्ति भएको सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयकमाथि राष्ट्रिय सभाबाट गरिएको संशोधनलाई यस सभाले स्वीकार गरी पारित गरेको छ। त्यसैगरी यस अधिवेशनमा राष्ट्रिय सभामा उत्पत्ति भएको 3वटा सरकारी र एउटा गैर सरकारी विधेयक प्रतिनिधि सभामा प्राप्त भएका थिए, जसमध्ये विद्युतीय व्यापार विधेयक 2080 माथिको सामान्य छलफल समाप्त भएको छ भने बाँकी 3वटा विधेयक सभामा प्रस्तुत भइसकेको छ। त्यस्तै सभाको पहिलो र दोस्रो अधिवेशनमा राष्ट्रिय सभाबाट प्राप्त 8वटा विधेयकहरूमध्ये अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 सभाबाट पारित भएको छ भने बाँकी 6वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन नै रहेका छन्। यसरी सभाबाट यो अधिवेशनमा कुल 3वटा विधेयक पारित भएका छन्। 8। त्यसैगरी प्रतिनिधि सभाको चालु अधिवेशनमा मान्य सदस्यहरूबाट दर्ता हुन आएका विभिन्न मन्त्रालयसँग सम्बन्धित 65वटा मौखिक र 8वटा लिखित प्रश्नहरूमध्ये 32वटा मौखिक र 2वटा लिखित प्रश्नहरूको उत्तर प्राप्त भएकोमा सभाको 2080 चैत्र 20 गतेको बैठकमा 6वटा मौखिक प्रश्नहरूको सम्बन्धित मान्य मन्त्रीबाट उत्तर दिने कार्य सम्पन्न भयो। 9। यस अधिवेशनमा प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको महिला तथा सामाजिक मामिला समितिको वार्षिक प्रतिवेदन 2080 पेश भयो। 10। सभाको यस अधिवेशनमा प्रतिनिधि सभा सदस्य मन्जु शर्मा अन्सारी र संविधान सभा सदस्य केशव कुमार बुढाथोकीको निधन भएकोमा शोक प्रस्ताव पारित भएका थिए। 11। सभाको विभिन्न बैठकको आकस्मिक शून्य र विशेष समयहरूमा सभाका मान्य सदस्यहरूले समसामयिक एवं जिल्लामा घटित विभिन्न घटनाहरूको सम्बन्धमा सरकार एवं सम्बन्धित पक्षहरूको ध्यानाकर्षण गराउनु भएको थियो। 12। यसैगरी प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले 2 पटक, माननीय उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्री नारायण काजी श्रेष्ठले 2 पटक र माननीय खानेपानी मन्त्री श्री महेन्द्र राय यादव एवं माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री सुमना श्रेष्ठले एक एक पटक आकस्मिक शून्य एवं विशेष समयमा उठेका प्रश्नको सम्बन्धमा जवाफ दिनुभएको थियो। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को नियम 213 को उपनियम 1 बमोजिम विविध कारणले लगातार 10 वा सोभन्दा बढी बैठकमा अनुपस्थित निम्नलिखित मान्य सदस्यहरूको अनुपस्थितिको सूचनाहरू सोही नियमको उपनियम 4 बमोजिम सभाको स्वीकृतिको लागि प्रस्तुत गर्दछु। क्रम सङ्ख्या 1, मान्य सदस्यको नाम थर। मान्य सदस्य बसन्त कुमार नेम्बाङ, मिति 2080 10/17 देखि मिति 2081 1/2 सम्म, बैठक सङ्ख्या 12, कारण ब्रेन स्ट्रोक भई उपचाररत रहेको स्थिति। क्रम सङ्ख्या 2, मान्य सदस्य मनोरमा शेरचन, मिति 2080 11/29 देखि मिति 2081 1/2 सम्म, बैठक सङ्ख्या 13, थेरापी चलिरहेको स्थिति। क्रम सङ्ख्या 3, मान्य सदस्य श्री सोनु मुर्मू, मिति 2080 11/14 देखि मिति 2080 12/7 सम्म आमा र श्रीमतीको स्वास्थ्य उपचारको लागि भारत जानुपर्ने स्थिति। उक्त अनुपस्थितिको सूचनालाई आमा र श्रीमानको, सरी श्रीमती भन्ने भयो, यसलाई मैले सच्याएर यहाँहरूको अगाडि राख्न चाहन्छु। आमा र श्रीमानको स्वास्थ्य उपचारको लागि भारत जानुपर्ने स्थिति। मान्य सदस्यहरू, उक्त अनुपस्थितिको सूचनाहरूलाई स्वीकृति जनाइदिनु हुन अनुरोध गर्दछु। उक्त अनुपस्थितिको सूचनाहरूलाई सभाले स्वीकृति जनाएको घोषणा गर्दछु।
सम्माननीय सभामुख महोदय, आज देश चारैतिर समस्याग्रस्त छ। यसको मेन समस्या अर्थतन्त्र हो, किनकि अर्थतन्त्र सबल नभइकन कुनै पनि देश अगाडि बढ्न सक्दैन, कुनै पनि समाज अगाडि बढ्न सक्दैन। र अर्थतन्त्रको समस्याको कारण अर्कै छ, समाधान अर्कै गइनुहुन्छ। जुनसुकै अर्थमन्त्री आएर यो देशमा केही पनि हुँदैन। किन हुँदैन भने अर्थतन्त्रको साइजभन्दा कम्तीमा 10 गुणा ठुलो सरकारको साइज हो, चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्र सरकार होस्। जबसम्म सरकारको साइज घटाउँदैन, जुन राजस्वको जम्मै पैसा सरकारको तलब भत्ता कर्मचारीदेखि नेतादेखि सबैमा जान्छ भने यो अर्थतन्त्र कसरी सुध्रिन्छ? जबसम्म त्यो प्रोडक्टिभ काममा, जबसम्म त्यो पैसा बाहिर जाँदैन, डेभलपमेन्टमा जाँदैन, तबसम्म मार्केटमा इकोनोमी बढ्दैन। खालि एउटा त्यो झुटो सिउडो त्यो इन्डिकेटर हो कि रेमिटान्स बढ्यो, हामीसँग डलर सञ्चित छ, त्यो एउटा इन्डिकेटर मात्र हो, त्यसले सम्पूर्ण इन्डिकेटर होइन। त्यस कारणले यो अर्थतन्त्रलाई बचाउनको लागि, यो देश बचाउनको लागि पनि सरकारको साइज घटाउनु जरुरी छ। त्यो आफ्नो दलको कार्यकर्ताको मत व्यवस्थामा यहाँ त सबभन्दा मिठो पद के भएछ? पूर्व पदहरू, पूर्व पदाधिकारीको पदहरू, पूर्व प्रधानमन्त्री सबभन्दा मिठो पद छ कि आजीवन गाडी, गार्ड, ड्राइभर, तेल सुविधा सबै पाउने हो। पूर्व मुख्यमन्त्रीको पद एकदम राम्रो छ कि एक दिनको लागि शपथ ग्रहण गर्ने तर भोलिदेखि गाडी, गार्ड, ड्राइभर सुविधा पाउने। यो पूर्व पद जुन नेपालमा मात्र क्रिएट भएको छ, दुनियाँमा कहीँ पनि पूर्व पदाधिकारीको पद छैन। त पूर्व जुन पद, पूर्व मुख्यमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुखको नाउँमा जुन देशको सुविधा, देशको जनताको कर लुट्ने काम भइरहेछ, त्यो बन्द हुनुपर्छ। दोस्रो कुरा, भ्रष्टाचारको बारेमा धेरै कुरा भइरहेछ, संसद पनि अवरुद्ध भइरहेछ, सत्ता पक्ष र प्रतिपक्ष सबै हुन्छ। म सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु, 47 सालदेखि जो लाभको पदमा गएछ, चाहे त्यो कार्यपालिकामा गएको होस्, चाहे व्यवस्थापिकामा गएको होस्, चाहे न्यायपालिकामा गएको हुन्, चाहे सुरक्षा निकायमा गएको हुन्, चाहे कर्मचारी तन्त्रमा गएको हुन्, उनको निष्पक्ष न्यायिक स्वतन्त्र छानबिन हुनुपर्छ। किनकि देश त्यतिकै बदहाली हालतमा गएको छैन। यो देशको आधीभन्दा बढी पैसा विदेशमा गएको छ, आधीभन्दा बढी पैसा, बजेटको आधीभन्दा बढी पैसा नेता र कर्मचारीले लुटेर राखेको छ। यो यसको छानबिन हुनुपर्छ र न्यायिक छानबिन मात्र सिफारिसको लागि होइन। यहाँको फेरि सर्वदलीय छानबिन होइन कि एउटा भाग एउटा काङ्ग्रेसको, एउटा एमालेको, एउटा माओवादीको, एउटा राप्रपाको, एउटा रासपाको गरेर त्योमा शरणमा गर्ने जुन एउटा छ कि भागबन्डा गरेर सबैमा लिपोपतो गर्ने, त्यो बन्द हुनुपर्छ। किनकि यो संसदीय छानबिनको कुनै आवश्यकता छैन। अधिकार सम्पन्न न्यायिक छानबिन समितिको आवश्यकता छ कि जसले वास्तवमा चाहे पूर्व प्रधानमन्त्रीको रूपमा होस्, चाहे पार्टी अध्यक्षको रूपमा होस्, चाहे पूर्व गृहमन्त्रीको रूपमा होस्, या पूर्व जुनसुकै पदाधिकारीको नाउँमा होस्, राज्यलाई लुट्या छ, राज्यलाई दोहन गरेका छ, जनता मारमा छ, जनताको गरिबी दिन प्रतिदिन बढ्दै गइरहेछ, अशिक्षा बढ्दै गइरहेछ, बेरोजगारी बढ्दै गइरहेछ। यसको मूल कारण दुईटा हो, म बारम्बार भनिरहेको छु। म कन्क्लुड गर्न लागेँ, किन म यो एकै सेन्टरमा कन्क्लुड गर्न लागेँ सभामुख महोदय।
मान्य सदस्य, यहाँको समय सकियो,
फेरि यो हाउस चल्छ कि चल्दैन, बोल्न पाउँछ कि पाउँदैन, यहाँ त समस्या त्यो पनि छ नि। हामी स्वतन्त्रहरूलाई त बडा गाह्रो छ नि।
विषयमा जानुहोस् मान्य।
त्यसै कारणले यो जुन हाउससँग आग्रह गर्न चाहन्छु कि यो देशमा जम्मा दुईटा समस्या छ। एउटा भ्रष्टाचार जो 47 सालदेखि सुरुवात भएछ, आजको दिनमा विकराल र भयावह रूपमा लिएछ, राक्षसको रूपमा लिएछ। त्यो राक्षसको अन्त नभइकन यो देश अगाडि बढ्न सक्दैन। दोस्रो, विदेशी हस्तक्षेप, जो जो विदेशीको दलाली, विदेशी को दलसँग मिलेर, विदेशको देशसँग मिलेर यो देशमा राजनीति गर्छ, त्यो राजनीति बन्द हुनुपर्छ। धन्यवाद।